स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
9 महिनासम्म युक्रेनी सेनाको नियन्त्रणमा रहेका दुईजना नेपाली स्वदेश फर्किए। स्वदेश फर्किनेहरूमा दोलखाका शेर स्याङ्बो शेर्पा र तेह्रथुमका फुर्बा शेर्पा रहेको जानकारी। राजदूतावासको अथक र निरन्तर प्रयासपछि रिहा भएका उनीहरू स्वदेश फर्किन अध्यागमन कार्यालयमा कागजी प्रक्रिया मिलाउने क्रममा समय लागेको उल्लेख। 51 जिल्लाका भूमि समस्या समाधान आयोगको जिल्ला समितिमा 101 जना सदस्य नियुक्त। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा पहिलो चरणमा उनीहरूलाई नियुक्त गरियो। छिट्टै सबै जिल्लामा भूमि समस्या समाधान आयोगले पूर्णता पाउने र वर्तमान सरकारकै पालामा भूमि समस्याको दिगो समाधान हुने विश्वास। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा पक्राउ परेका 3 जनालाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको आदेश। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले पक्राउ परेका 3 जनालाई जनही 1-1 लाख धरौटीमा छाड्न आदेश दिएको जानकारी। सरकारले अध्यादेश ल्याउनुको कारण जनतालाई बताउनु पर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। संसदको माध्यमबाट राष्ट्रलाई अगाडि बढाउनु पर्नेमा सरकार उल्टो बाटोमा लागेको आरोप। अध्यादेश ल्याउनै पर्ने गरी राष्ट्रलाई के सङ्कट परेको थियो भन्दै सरकारलाई प्रश्न। पार्टी सभापति रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको माग। शुक्रबारको प्रतिनिधि सभा बैठकमा थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन फुकुवा गर्नुपर्ने रासोपाका कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालको तर्क। लामिछानेमाथि सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको जिकिर। हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि सभामुख देवराज घिमिरेको पहल। अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल एमाहीलाई शुक्रबार पत्र लेख्दै विपिन जोशीको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन आग्रह। नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गराउँदै विपिन जोशीलाई सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग पुर्याउने सभामुखको विश्वास। हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाद्वारा इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोन वार्ता। हमासको नियन्त्रणमा रहेका युवा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह। हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने अराक्चीको आश्वासन। डिजिटल भुक्तानी गर्दा अतिरिक्त शुल्क तिर्न उपभोक्ता बाध्य भएको गुनासो। रासोपा सांसद निशा डाँगीले गराइन् डिजिटल भुक्तानी निशुल्क हुने व्यवस्था मिलाउन सभामुख देवराज घिमिरे मार्फत सरकारको ध्यान आकर्षण। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्ने हो भने कर कटौती गर्दै निशुल्कको व्यवस्था मिलाउनु पर्ने उल्लेख। गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै दलित अधिकार कर्मीद्वारा नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन। दलित अधिकार कर्मी खगेन्द्र सुनारको नेतृत्वमा केन्द्रीय कार्यालय सानेपा पुगेको टोलीले विरोध प्रदर्शन गर्यो। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयमा गृहमन्त्रीकै निर्देशनमा उनीहरूलाई पक्राउ पुर्जी जारी भएकाले कारबाही हुनुपर्ने माग। निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकले सरकारी सरह 8औं तहको निर्वाह भत्ता पाउने। आवासीय चिकित्सकको समान सुविधा मासिक 48,700 कायम गर्नुपर्ने निर्णय। अन्य विषयमा थप छलफल गरी छिट्टै आयोगको बैठकबाट निर्णय लिने जानकारी। नेपाल नेसनल अस्पतालमा डायलासिस सेवाको शुभारम्भ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा एक कार्यक्रमका बीच डायलासिस सेवाको शुभारम्भ। स्वस्थ खानपानको अभाव र प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौला रोगीहरूको संख्या बढ्दै नेपालमा अहिले मृगौला रोगीको अवस्था भयावह। सरकारले गएको साउनदेखि पुस मसान्तसम्ममा 200 किलोमिटर भन्दा धेरै सडक कालोपत्र गरेको तथ्याङ्क। 181 किलोमिटर भन्दा केही बढी 2 लेनको र 20.5 किलोमिटर 4 लेनको सडक कालोपत्र भएको उल्लेख।
920 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा देशभरमा गरी 3440वटा पक्की पुल निर्माण। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा सामान्य गिरावट। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 400 रुपैयाँले घट्यो। चाँदीको मूल्य भने 5 रुपैयाँले बढेर 1985 रुपैयाँ कायम। थाइल्यान्डले जित्यो महिला त्रिकोणात्मक T20I सिरिजको उपाधि। अन्तिम खेलमा शुक्रबार नेपाललाई 7 विकेटले पराजित गर्दै थाइल्यान्ड उपाधि विजेता बन्न सफल। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपाल जितविहीन, नेदरल्यान्ड्स 8 अङ्कका साथ दोस्रो। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्रालयलाई संसदीय समितिको निर्देशन। आवश्यक काम सुरु गर्न समिति सभापति अमर बहादुर थापाको ताकेता। रूपन्देहीको एक्स्ट्रा ट्रेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सुरु। अबको एक महिनाभित्र फ्लड लाइट पूर्ण रूपमा जडान हुने एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरको भनाई। लाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने। पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कपमा 3 पटकको विजेता सङ्कटा क्लबलाई पराजित गर्दै आमन्त्रित टिम थन्डरबोल्ट्स क्वार्टर फाइनलमा प्रवेश। शुक्रबार पोखरा रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा सिक्किमको थन्डरबोल्ट्स युनाइटेडसँग सङ्कटा 3-1 ले स्तब्ध। म्यानमारको याङ्गनमा उच्च वायु प्रदूषण, यातायातको अत्याधिक प्रयोगका कारण बिहान र साँझ प्रदूषणको दर बढ्दै। सवारी साधनको उत्सर्जन, फोहोर जलाउने र डढेलोबाट हुने बढ्दो वायु प्रदूषण चिन्ताको विषय। वृद्ध वृद्धा, बालबालिका र क्षयरोग भएका व्यक्तिहरूलाई समस्या। भारतीय वायुसेना IAF को लडाकु विमान मिराज 2000 मध्य प्रदेशमा नियमित प्रशिक्षण उडानको क्रममा दुर्घटनाग्रस्त। विमानमा रहेका दुवै पाइलट सुरक्षित रूपमा निस्किएर बाँच्न सफल। मध्य प्रदेशको राजधानी भोपालबाट 384 किलोमिटर उत्तरमा रहेको शिवपुरी जिल्लाको सुनारी चौकी नजिकै विमान दुर्घटना भएको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नेदरल्यान्डको हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने निर्णय। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गिरफ्तारी वारेन्ट जारी गरेर हेगको अदालतले आफ्नो शक्तिको दुरुपयोग गरेको जिकिर। ट्रम्पले अदालतलाई प्रतिबन्ध लगाएर अमेरिका इजरायलको साथमा रहेको सन्देश दिन खोजेको विश्लेषण।